तिमीले लुपिङको क्वेसन गर्दाखेरि अलिअलि जानेको थिएन होइन?
हजुर।
मैले गरिदिनु पर्छ होइन?
हजुर।
अब यान नम्बर चाहिँ इनपुट लिनु पऱ्यो भने चाहिँ नम्बर इनपुट लिन त केही गाह्रै भएन। नम्बर इनपुट लियो भने त हो।
लजिक बिल्डिङ भएन कि।
केमा?
लुपिङ।
अब हुन्छ बिस्तारै। अब यान इनपुट लिएँ होइन, एउटा यो जोडेर राख्ने भनेपछि सम निकाल भनेपछि म एउटा सम भन्ने भेरिएबल बनाउँछु हो। अनि लुप मैले चलाउँछु फर आईदेखि एन प्लस वानसम्म एक एकले बढाएर।
I plus वानदेखि इन रेन्ज खै त?
त्यो त तिमीलाई जाने छ कि जाने छैन भनेर चेक गरेको। गुड, आउँदो रहेछ त्यही। यहाँ के हुन्छ यहाँ?
आइहाल्छ, लुप हाल्न त लजिकको चाहियो त।
यहाँनिर वान यो भनेको अब मानव मैले फाइभ हालेँ भने यो लुप कतिसम्म चल्छ? मैले एनको भ्यालु फाइभ हालेँ भने यो लुप कतिसम्म चल्छ?
सिक्स भनेको यो फर लुप हो भनेको फाइभसम्म चल्छ।
फाइभसम्म चल्ने भयो। यदि मैले sum is equals to sum plus i गरेँ भने युजरले फाइभ हाल्यो भने यो फाइभसम्मको सम यसले दिने भयो। कसरी दिनुभयो? सुरुमा आईको भ्यालु कति हुन्छ?
सुरुमा आईको भ्याल्यु वान।
वान प्लस जिरो कति भयो?
One plus zero. One.
One केमा गएर अपडेट भयो?
सममा।
अर्कोचोटि आईको भ्यालु कति हुन्छ?
टू।
टू। टू प्लस अलरेडी समको भ्यालु वान छ, टू प्लस वान कति भयो?
सम नगरिकन प्रिन्ट I गरिदिएको, प्रिन्ट एन गरेको भए होइन, प्रिन्ट I नै गरेको भए।
प्रिन्ट I गरेको त 1 2 3 4 5 आउँथ्यो नि, म त सम निकाल्नु छ कि, बुझ्यो? भनेपछि अब यसमा के हुन्छ, यदि पाँच हाल्यो भने एक प्लस दुई प्लस तिन प्लस चार प्लस पाँच चाहिँ यो सम भन्ने भेरिएबलमा स्टोर भएर बस्छ क्या। अब मैले के गर्नु पर्यो, यहाँनिर बाहिर आएर प्रिन्ट हाल्नु पर्यो। यदि मैले पाँच हालेँ भने फाइभ फोर कति हुन्छ? एक दुई तिन चार पाँच जोड।
अनि सर, यसले कसरी दियो कि द अनि यसले त अब जस्तै कि फर I हामीले लुप चलायौँ, वानदेखि स्टार्ट भएर जस्तै कि अब हामीले एउटा एन हामीलाई फाइभ हाल्यो भने फाइभसम्म चल्ने भयो, अनि इन्क्रिमेन्ट वान भन्ने भयो होइन? अनि sum equal to sum plus i भनेको सम भनेको फाइभ, सम भनेको, अनि सर, सम भनेको भेरिएबल, समको भित्र सम चाहिँ किन छ?
कहाँ समको भित्र सम?
सिक्स।
कहाँ सिक्स?
Statement number 6।
ए, सम भन्ने भेरिएबलमा समको अहिले जति भ्यालु छ नि, त्यसमा आईको भ्यालु जोडेर यसमा अपडेट हुन्छ कि अपडेट।
ए।
सुरुमा मानव युजरले एन is equals to five हाल्यो। अब यहाँ ट्राई रन गरौँ। एन is equals to five, समको भ्यालु कति छ?
समको value equal to zero.
Zero. आईको value सुरुमा कति हुन्छ?
वान।
One plus zero?
One.
केमा गएर अपडेट भयो?
सममा।
सम। अर्कोचोटि आईको भ्यालु कति हुन्छ?
टू।
कति हुन्छ? यो समको भ्यालु होइन, समको भ्यालु अहिले वान छ, आईको भ्यालु टू हुन्छ हो। टू प्लस वान कति हुन्छ?
थ्री।
कति? थ्री भयो होइन? अर्कोचोटि आईको भ्यालु कति हुन्छ?
फोर।
आईको भ्यालु।
ए, आईको भ्याल्यु फोर, सेभेन।
आईको भ्यालु के? आईको भ्यालु त अघि टू भएको छ, अब थ्री होइन?
ए, त्यसै थ्री।
थ्री। समको भ्यालु कति छ?
समको भ्यालु थ्री।
थ्री प्लस थ्री कति भयो?
सिक्स।
कहाँ गएर बस्यो समको भ्यालु अब अपडेट भएर? सिक्स भयो। अब आईको भ्यालु कति हुन्छ?
अब आईको भ्याल्यु फोर।
Four plus six?
Four plus six, four plus six भनेको
अब आईको भ्यालु कति हुन्छ?
10।
आईको value.
Five, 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 five.
Five plus 10 कति हुन्छ?
15।
अब आईको भ्यालु कति हुन्छ?
15।
आईको भ्यालु।
सर, हामी त फाइभमा पुग्यौँ त।
हो, अब टर्मिनेट भयो होइन लुप?
हजुर।
टर्मिनेट भएपछि सममा कति स्टोर भएर बसेको छ? हँ?
हजुर।
सममा कति स्टोर भएर बसेको छ लास्टमा?
सममा 15।
अनि यहाँ सम आयो नि त, जोडिएर त। Take a n as a input and print the sum of first n natural number. युजरले जति हाल्छ त्यतिसम्मको सम निकाल्ने। मानव मैले 10 हालेँ भने।
एन नेचुरल नम्बर भनेको के हो कि एन एन?
एन भनेको युजरले जति, युजरको चोइस भयो कि एन हेरे, 10 भनेन, 20 भनेन, युजरले यहाँ जति नै हाल्न पायो। 10 हालेपछि 10सम्मको भयो। युजरले 100 हाल्यो रे, कति आयो? 5050 आयो, बुझ्यो?
Sir, 10।
बुझ्यो? एन नेचुरल नम्बर भनेको इनपुट चाहिँ युजरको चोइसको हुने भयो, अनि युजरले जति हाल्छ त्यतिसम्मै लुप चल्ने भयो भन्न खोजेको के। हुँ? के भयो? बुझेको बुझेन? के खोजेको?
पानीको बोतल रहेछ क्या।
छोड्यो, बुझ्यो त्यो?
हजुर।
हो, यो एउटा बाँकी थियो। अर्को क्वेसन के थियो?
सो त्यहाँ रुक्नु है, पानीको बोतलमा आउँछ कि पानी पैसा। थर्का क्यामेरा सिधै हातमा।
अब यो डिजिट भनेको चाहिँ के हो थाहा छ? यहाँनिर म गरेँ, तिम्रो एक दुई तिन, तिम्रो एन is equals to यसमा यो नम्बरमा कतिवटा डिजिट छ?
1 2 3 5।
फाइभवटा डिजिट छ।
हजुर।
अब युजरले कुनै पनि नम्बर इनपुट गर्छ, त्यो नम्बरमा चाहिँ कतिवटा डिजिट छ भनेर पत्ता लगाउनु चाहिँ हाम्रो प्रब्लम स्टेटमेन्ट भयो, बुझ्यो?
हजुर।
हेरेर त भने पाँचवटा डिजिट छ भनेर। प्रोग्रामिङ यसरी गर्नु पऱ्यो कि त्यसले पाँचवटा डिजिट पत्ता लगाउनु पर्यो, ठिक छ? अब n is equals to enter number हुन्छ। हजुर।
कमेन्ट छ, तिनवटा तिनवटा डबल इन्भर्टेड कमा कमेन्ट।
यो त अनि कमेन्ट त हो नि, यो पनि के हो त?
तल कमेन्ट हुन्छ नि सर।
पाँचवटा डिजिट भयो। कहाँ कमेन्ट?
तलको कमेन्ट होला नि सर, अब त डबल इन्भर्टेड कमा आयो नि त।
यो?
हजुर।
यो पनि कमेन्टै हो, यो पनि कमेन्ट हो।
सर, त्यो कमेन्टको तल छ नि एनको भ्याल्युको तल डबल इन्भर्टेड छ, अनि त्यसले गर्दा यो इनपुट नि कमेन्ट आउन्न।
यो आउनु न, यो त यसलाई त बिर्सिन्छ, यसले पढ्दै पढ्दैन नि। यान त यसले चिन्दै चिन्दैन नि, यहाँनिर यहाँ आएपछि बल्ल यानलाई चिन्छ, बुझ्यो? हुँ?
हजुर।
ल, अब यहाँनिर यस्तो जुक्ति लाउनु पर्छ नि, यहाँनिर वाइल लुप लाउँछु मैले, while n greater than 0, जबसम्म एनको भ्यालु जिरो भन्दा ठुलो हुन्छ।
so
के भन्न खोजेँ अरे यो?
जबसम्म एनको भ्याल्यु जिरो भन्दा ठुलो हुन्छ।
तबसम्म के हुनु पर्यो? लुप
चल्न पर्यो। सो त्यो त इन्फाइनाइट भइहाल्यो नि।
कसरी इन्फाइनाइट हुन्छ?
जबसम्म एनको भ्याल्यु जिरो भन्दा ठुलो हुन्छ।
त्यो त अब हामीले यो त लजिक लेख्नै बाँकी छ नि। यो लुप कति बेलासम्म चल्छ? एनको भ्यालु जिरो हुन्जेलसम्म हो। N is equals to n by 10।
Sir, n equals to n by 10।
मानव युजरले सुरुमा एकचोटि रन गरौँ न।
भयो। अगाडि हेर, यहाँनिर हेर्नुहोस्। मानव युजरले एनको भ्यालु कति हाल्यो? 123 हाल्यो। कति हाल्यो?
123।
123 भनौँ ल यसलाई। 123 भन्दा नि कति हाल्यो अरे?
123।
अब यहाँनिर चेक गरेर त, 123 greater than 0 हो?
हो।
हो। अब त्यो 123लाई 10ले डिभाइड गरेर कति आउँछ?
123 गर्दा हेर्नुपर्छ मैले, त्यति फास्ट छैन।
कति आउँछ?
सो डेसिमलमा निकाल्न मिल्यो? ओके, रोक्नु त sir, give me some time. Cross.
भयो, कति आउँछ? क्यालकुलेटर हान न।
खै, क्यालकुलेटर हान्ने बानी छ। 12.03।
12.3 हो, 03 होइन।
सर, हाम्रो 03 हुन्छ, किनकि हामीलाई पढाएको अनुसार पहिला सुरु माइनस गर्नु पर्छ जिरोले, अनि बल्ल डेसिमल थप्ने हो पहिलोचोटि। अरू सेकेन्ड।
अब त्यसै अब फेरि यहाँनिर 123 divide by 10, 12.3 आउँछ। तिमीलाई 03 जसले सिकायो त्यसले मिस्टेक सिकायो। अगाडि हेर, कति आउँछ अरे? एनको भ्यालु कति आउँछ अरे?
एनको भ्यालु 12।
के अरे, यसलाई एनलाई चाहिँ 10ले डिभाइड गर्दा कति आउँछ अरे?
12.3, तर जिरोको भ्यालु नि त हुन्छ नि त।
हत्तेरिका, तिमी सुन न पहिला। यहाँनिर 12.3 आउँछ हो?
हजुर।
12.3लाई मैले इन्टभित्र हालेँ भने यसले के दिन्छ?
इन्टभित्र हाल्यो भने इन्टिजर, त्यो त भ्यालुको टाइप भयो, अनि यसले लजिकल अपरेटर डिभाइड मतलब मोड्युल लाएर यसलाई रिमाइन्डर।
अब कहाँबाट मोड्युल लिएर आयो फेरि?
अनि सर, बाई भने होइन?
बाई भने पो डिभाइड होइन, यो मोड्युल भनेको पर्सेन्टेज हो। यो 1 2 3लाई सुरुमा एनको भ्यालु 123 छ होइन? 123लाई 10ले डिभाइड गर्दा कति आउँदो रहेछ? 12.3 हो।
हजुर।
12.3लाई इन्टिजरभित्र हाल्दाखेरि यसले के गर्छ डेसिमल भ्यालुलाई?
इन्टिजरमा निकाल्नु।
डेसिमल भ्यालुलाई हटाउँछ हौ।
इन्टिजर भनेको त डेसिमललाई हटाउनु।
अनि भनेपछि अब कति हुने भयो 12.3बाट बाँचेर?
1 2 3।
ल, कसरी 1 2 3 भयो फेरि?
12.3को डेसिमल हटाएपछि 1 2 3 त हुन्छ नि।
डेसिमल भनेको पोइन्ट पछाडिको भ्यालुलाई डेसिमल भ्यालु भन्छ।
हजुर।
हो कि होइन? म्याथमा पढेको छैन?
अँ, पढ्नु।
हो, 12.3लाई डेसिमल हटाउँछ भनेको 0.3 हटाउँछ भन्न खोजे हो। बिचको पोइन्ट हटाएर 1 2 3 हुन्छ भने होइन?
ओके।
भनेपछि अब कति हुँदो रहेछ? यदि अबदेखि मैले डेसिमल हटाउने भनेर भन्यो भने त्यो भनेको के रहेछ?
पहिला डेसिमल पछाडिको नम्बर हटाउनु।
हो, अब 12.3लाई इन्टिजर गर्दाखेरि कति बाँकी रह्यो?
12।
12। 12 कहाँ गएर बस्यो?
एनमा।
एनमा। अघि कति थियो एनको भ्यालु?
1 2 3।
अब कति भयो?
12।
अब 12 ग्रेटर देन 0 हो?
हो।
अब फेरि यो गर, 12लाई 10ले डिभाइड गर्दा कति हुन्छ?
12ले 10लाई गर्दा?
12लाई 10ले। एनको भ्यालु कति छ?
ल रुक्नु सर।
क्यालकुलेटर हानिहाल त झ्यापचुप।
क्यालकुलेटर हान्ने बानी छैन सर मेरो।
फेरि बिगार्छ म्याथ अनि।
ल ल, हेरौँ सर, अब 2.2।
अब हे भगवान्, 12लाई 10ले डिभाइड गर्दा 2.2 आउँछ भनेर कसले पढायो?
रे सरी, 1.2, सरी।
1.2को डेसिमल हटाउँदा कति बाँकी हुन्छ?
1।
1। एनको भ्यालु कति भयो अपडेट भएर?
1।
1। 1 ग्रेटर देन 0 हो?
हो।
1लाई 10ले डिभाइड गर्दा कति आउँछ?
1लाई 10ले, 10ले 1लाई कि 1लाई 10ले?
1लाई चाहिँ 10ले।
1लाई 10ले, 10नै आउँछ नि।
ए, 1लाई 10ले डिभाइड गर्दा 10 आउँछ?
1ले 10लाई डिभाइड
1लाई चाहिँ 10ले कति आउँछ?
मतलब 10 होइन कि 10 बाहिर?
10 बाहिर 1 भित्र।
ए त्यसरी 10 बाहिर 1 भित्र होइन, 10 1 भनेको यो छैन, त्यसो भए 0.0 क्रस भयो, अनि यो 1 आयो, अनि 0.0 थप्यो, अनि 1 0.1।
0.1 हो।
हजुर।
0.1 को डेसिमल हटायो भने कति बाँच्छ?
0।
0। अब यहाँनिर चेक गरेर एनको भ्यालु कति भइसक्यो अब?
0।
0 greater than 0, true कि फल्स?
फल्स।
फल्स भएपछि आउट आउँछ हो। जति बेलासम्म यो लुप चलिरहेछ नि, काउन्टको भ्यालु कतिले बढिरहेछ?
काउन्टको भ्याल्यु
1 1ले बढिरहेछ नि।
1 1।
1 1ले बढ्यो।
इनपुट दिएको थियौँ होइन?
के इनपुट दिएको?
1 2 के अरे 123 थियो, अनि 1 1ले चाहिँ कसरी बढ्थ्यो?
यो काउन्टको भेरिएबल हेर न, यान कहाँ छ यहाँ?
ए
काउन्ट सुरुमा 0 थियो, यो लुप कतिचोटि चल्यो होला? लगभग 123 हुन्छ, 3 चोटि लुप चल्यो होइन?
हजुर।
3 चोटि लुप चल्दा काउन्टको भ्यालु कति भयो होला?
काउन्टको भ्याल्यु पहिला सुरु हुन्छ, पहिला सुरु हुन्छ 2.3, त्यसपछि आयो 1.2, अनि त्यसपछि आयो 0.1।
काउन्टको भ्यालु सोधेको मैले, यानको भ्यालु किन भनेको?
काउन्टको value plus 1, count is equal to count plus 1, count is equals to 0, count is equals to 1।
यो सुरुचोटि लुप चल्दाखेरि 0 प्लस 1 भएर 1 भएर काउन्टको भ्यालु 1 भयो हो। दोस्रोचोटि लुप चल्दाखेरि 1 प्लस 1 2 भएर यसको भ्यालु 2 भयो हो।
अनि सर हामीले अस्ति अब एनमा इनपुट लियौँ होइन?
हो।
हजुर। अनि अब काउन्ट is equals to 0 थियो भयो भनेको काउन्टको भ्यालु अहिले 0 गरे हामी। वाइल एन जबसम्म 0 भन्दा ठुलो हुन्छ यो तलको n is equals to in n by 10
चलिरहेको छ।
चलिरहेको छ।
त्यो भनेको डिक्रिमेन्ट।
काउन्ट प्लस 1 भनेको काउन्ट त 0 0 प्लस 1 1, अनि त्यसपछि काउन्टको भ्यालु 1 भयो, अनि 1 प्लस 1 2, अनि 2 प्लस 1 3, त्यसरी।
यो लुप जतिचोटि चल्छ नि यसले चाहिँ यहाँ यो नम्बरको भ्यालु 0 बनाउँछ लास्टमा। अनि यो लुप जतिचोटि चल्छ त्यतिचोटि चाहिँ यो काउन्टको भ्यालु बढ्छ। अनि हरेकचोटि यो लुप चल्दाखेरि एउटा एउटा डिजिट फालिदिन्छ, यसले यो फाल्छ, यो फाल्छ, यो फाल्छ। भनेपछि यो लुप जतिवटा डिजिट छ त्यतिचोटि लुप चल्छ हो। भनेपछि काउन्टको भ्यालु कति हुने भयो? 1 2 3 हाल्यो भने काउन्टको भ्यालु 3 भयो हो। 1 2 3 4 5 6 हाल्यो भने 6 भयो। भनेपछि 1 2 3 4 5 6 जुन नम्बर छ नि त्यसमा कतिवटा डिजिट छ?
6 वटा।
त्यहाँ लास्टमा जति छ त्यति आयो सर भन्न बेला यहाँ कतिवटा डिजिट छ त्यहाँ काउन्ट गरेको?
अब 1 2 3 4 5 9।
9वटा छ भनेपछि 9 आयो। हो, काउन्टको काम भनेको यसले चाहिँ जस्ट एउटा लजिक बनाएको हो होइन। यान इनपुट लिन्छौँ हामी, हरेकचोटि यानको लास्टको डिजिट फाल्दै फाल्दै घटाउँदै घटाउँदै यानलाई एक न एकचोटि 0 बनाउँछौँ हामी होइन। जबसम्म यान 0 भन्दा ठुलो हुन्छ तबसम्म यो लुप चल्छ। अनि काउन्टले के गरेको छ त्यो एउटा एउटा डिजिट फाल्दाखेरि यो लुप चल्नुपर्छ। अनि यो हरेकचोटि लुप चल्दाखेरि काउन्टको भ्यालु बढेको बढेको छ। अनि यसरी चाहिँ के निकाल्यो? नम्बर अफ डिजिट आयो। बुझ्यो? ल अब मैले मानौ यहाँ युजरले 1 र 2 हाल्यो, अब यसलाई कसरी ड्राई रन गर्ने?
के भन्नु?
यसमा 1 र युजरले हाल्यो 1 to 12 हाल्यो होइन?
1 to 12।
1 to 12 मा कतिवटा डिजिट छ?
सर 1 to 12 को 12।
12 के 1 to 12 होइन?
ए म त 1 अनि स्ल्यास टु 12 कि त्यसो।
होइन होइन, 1 12 हाल्यो कि डिजिट न नम्बर।
होइन, युजरले हामीले अहिले इनपुट माग्यौँ इन्टिजर भ्याल्युमा होइन, इन्टिजर डेटाबेसमा। अनि काउन्ट अहिलेको हामीले काउन्ट नामको भेरिएबललाई 0 डिक्लेयर गऱ्यौँ। अनि वाइल वाइल भनेको लुप भयो होइन जुन। अनि त्यसपछि जब त्यो लुपको कन्डिसन चाहिँ हो, जबसम्म एन जिरोभन्दा ठुलो हुन्छ तबसम्म एन चाहिँ, होइन, सरी, एन जब, सरी, रोक्नु रोक्नु, म झुकेँ। वाइल जबसम्म एन चाहिँ जिरोभन्दा ठुलो हुन्छ तबसम्म तलको स्टेटमेन्ट चलिरहन्छ। अनि लास्टमा काउन्टको अघि जिरो भएर अब जतिचोटि यो एनको स्टेटमेन्ट सही हुन्छ, जबसम्म यो एन इन्डमा जिरो पुग्दैन तबसम्म यो काउन्टको भ्याल्युमा वान वान एड हुँदै जान्छ। अनि लास्टमा प्रिन्ट नम्बर अफ डिजिट्स, अनि काउन्ट भनेको यहाँ जतिचोटि त्यो काउन्टको भ्याल्युमा एड हुँदै गएको त्यो प्रिन्ट हुन्छ।
सुरुचोटि लुप चल्दाखेरि 12 बाई 10 भनेको 1.2 हुन्छ होइन? 1.2बाट वान फालेर यसको भ्यालु वानको एनको भ्यालु वान हुन्छ। अर्कोचोटि एकले 10ले डिभाइड गर्दा 0.1 हुन्छ होइन? 0.1को वान फालेर एनको भ्यालु जिरो हुन्छ। Zero greater than zero false हुन्छ। जबसम्म यो स्टेटमेन्ट चलिरहेको हुन्छ, त्यति बेला सँगसँगै काउन्टको भ्यालु पनि बढिरहेको हुन्छ होइन? इच डिजिटको लागि एउटा एकचोटि यो लुप रन हुन्छ होइन? अनि त्यसपछि गएर लास्टमा कतिवटा डिजिट छ यसरी पत्ता लाग्छ। अब यहाँनिर जति पनि जानु पाइयो, ए 10वटा पुग्यो होइन त?
सर, 1000 पुऱ्याउनु ल।
अँ, कसरी पुऱ्याउनु त?
यहाँ थिचेर राखिदियो भने पुगिहाल्छ।
How many digits? कति डिजिट भयो?
170।
ल, this is the number of digit. कुनै पनि नम्बरको डिजिट पत्ता लगाउने प्रोग्राम भयो। बुझ्नु पर्यो है त, लजिक डेभलपमेन्ट यसरी नै हुन्छ। ल, अब अर्को क्वेसन कुन बाँकी रह्यो? मैले गराउँछु भनेको यति हो।
खै सर, मैले नै हेर्नै पर्छ।
ल, यति नै होला। फर्स्ट डिजिट र लास्ट डिजिट ननिकाल्ने प्रोग्राम गरौँ।
सर भन्नाले?
आउँछ आउँछ, हेर, कुनै पनि नम्बरको फर्स्ट डिजिट र लास्ट डिजिट पत्ता लगाउनु पर्यो। फर इक्जाम्पल
धेरै पत्ता लगाइहाल्ने त नि।
फर इक्जाम्पल यो भयो होइन? यसको फर्स्ट डिजिट कुन हो? टू।
टू।
लास्ट डिजिट कुन हो?
फोर।
हो, यो चाहिँ हेरेर हेरेर पो म पत्ता लगाइन्छ त। कोडिङ गर्नु पर्यो कि कोडिङ के गर्नु पर्यो?
कोडिङ।
ल, युजरसँग एन इनपुट माग्यो हो।
हजुर।
लास्ट डिजिट निकाल्ने त लास्ट सजिलो छ। कसरी थाहा छ? लास्ट डिजिट भनेको कुनै पनि नम्बरलाई 10ले मोडुलस गर्दाखेरि जसको रिमाइन्डर जति आउँछ नि, त्यति नै लास्ट डिजिट हुन्छ। बुझ्यौ?
इक्जाम्पल जस्तो कि, ल sir, give me a number.
Give me a number.
हजुर, म एउटा नम्बर दिनु।
10।
10, 0 भयो।
23।
23।
रिमाइन्डर कति आउँछ 23लाई 10ले डिभाइड गर्दा?
रुक रुक सर, 0.3, 2.3।
2.3 होइन कि, एक्ज्याक्ट रिमाइन्डर भन न।
एक्ज्याक्ट रिमाइन्डर 23को आउँदै आउँछ।
किन आउँदैन? 23लाई 10ले डिभाइड गर्दाखेरि कोसेन्ट टू भयो, रिमाइन्डर थ्री हुन्छ। 10 टू जा 20, बाँकी भएको थ्री हो होइन?
ए, त्यसरी, ल, त्यसरी थ्री नै हो।
ल, 99को कति आउँछ?
99 by 10, 9। So त्यसरी डिभाइड गर्नै पर्दैन। पैसा 99 लेख्ने माथि तल त्यो लेखिदियो, अनि जिरो एउटा पछाडि एउटा जिरो, अनि त्यो नाइनको अगाडि एउटा राखिदिनु भयो, नाइन सब।
त्यो त हो। 123लाई 10ले डिभाइड गर्यो भने रिमाइन्डर कति आउँछ?
रिमाइन्डर 3 नै आउँछ किनकि
अनि भनेपछि पर्सेन्टेजको काम के हो?
रिमाइन्डर निकाल्ने।
कुनै पनि नम्बरको लाई 10ले यदि मोडुलस गर्यो भने रिमाइन्डर जति आउँछ त्यही लास्ट डिजिटको नम्बर हुँदो रहेछ हो। लास्ट डिजिट आयो। अब हामीले प्रब्लम भनेको फर्स्ट डिजिट निकाल्नु भयो। अब फेरि अर्को तनाव, कसरी गर्ने फर्स्ट डिजिटको लागि?
अलिकति थाहा मलाई।
ल भन्नु।
त्यो भेरिएबलको नाममा फर्स्ट डिजिट लगाइदिन्छ अलि। त्यो भेरिएबलको लास्ट डिजिट छ नि, लास्टको ठाउँमा फर्स्ट लगायो भने त्यो भेरिएबल।
अब मानौ 123 as a input छ, के छ अरे?
123 as a input.
यता हेर, पहिलो नम्बर भनेको जहिले पनि 10 भन्दा सानो हुन्छ होइन? किनकि सिङ्गल डिजिट नम्बर हुन्छ नि त फर्स्ट नम्बर भनेको त हो। भनेपछि म के गर्छु थाहा छ? While n greater than 10 के गर्छु रे?
While n greater than 10।
हो, त्यति बेलासम्म n is equals to n by 10 गर्छु।
दुइटा किन हाल्नु हजुरले?
हो?
दुइटाकै ब्ल्याक स्ल्यास एउटाले हुन्छ होइन?
यो दुईटा ब्ल्याक स्ल्यास चाहिँ डाइरेक्ट इन्टिजर डिभाइडर गर्छ।
सर, मैले अपरेटर भुलिरहेको जस्तो लाग्यो।
के गर्छ अरे?
सर, फेरि।
डाइरेक्ट इन्टिजर डिभाइडर गर्छ। के गर्छ?
डाइरेक्ट इन्ट डिभाइड गर्छ।
मैले 123 हाल्यो भने लास्ट डिजिट कति आयो?
Last digit 3।
3। First digit कति आयो?
1।
अब हेर यहाँनिर 123लाई 10ले डिभाइड गरेर इन्टिजर डिभाइड गरेर कति आयो? 12.3 आउँछ, 12 भयो होइन? त्यो गएर एनमा बस्यो हो। 12लाई 10ले डिभाइड गरेर 1.2 आयो हो। त्यो गएर यहाँ बस्यो हो। हो। अब यहाँनिर के वान यसको भ्यालु कति भयो? घटेर अघि यो कति थियो, कति भयो?
यो 123बाट 12 भयो।
अनि?
अनि त्यसपछि 1.2 अनि 1।
कति?
पहिला सुरु 123 थियो, त्यसपछि 1 2 12.3 भयो, अनि त्यसपछि 12, अनि त्यसपछि 1.2, अनि त्यसपछि 1, अनि सक्यो त्यतिसम्म।
1, 1 greater than 10 true कि फल्स?
1 greater than 10, false.
False भएपछि यो एन यति बेला मात्र टर्मिनेट हुन्छ जति बेला सिङ्गल डिजिट बाँकी रहन्छ हो।
सर, त्यसो भए त होइन।
होइन, सिङ्गल डिजिट भनेको जहिले पनि 10 भन्दा सानो हुन्छ कि हुँदैन हो? ल मैले होइन 900 900 9200 123 हाल्छु मैले, 9123। यसको फर्स्ट डिजिट कति आउनुपर्छ?
9।
Last digit?
3।
आयो। चेक गर यहाँनिर, 9123लाई यसले डिभाइड गर्दा बाँकी रहन्छ कति? एउटा हट्छ भनेर सम्झ न, कति बाँकी रह्यो पहिलो लुपमा? 912 हो। दोस्रो लुपमा कति बाँकी रह्यो?
91।
तेस्रो लुपमा कति बाँकी रह्यो?
9।
अब चेक गर, यो पहिलो लुपमा 9, सुरुमा त 9123 greater than 10 true हो।
ओ।
ट्रु भएपछि एउटा हट्यो। 912 ग्रेटर देन 10 ट्रु हो।
ओ।
दुईटा हट्यो। 9 9 91 greater than 10 हो।
ओ।
अर्को हट्यो। 9 ग्रेटर देन 10 हो।
ओ।
हो।
ए, 9 ग्रेटर देन 10 होइन।
भनेपछि एनमा कति बाँच्छ?
एनमा 9।
9। भनेपछि एनमा लास्टमा बाँकी रहने नम्बर जहिले पनि कुन नम्बर हुँदो रहेछ?
10 भन्दा सानो, सिङ्गल डिजिट।
फर्स्ट नम्बर हुँदो रहेछ भनौँ न। कति हुँदो रहेछ?
First digit.
Yes, good boy. अब मैले यहाँनिर जति पनि हाल्न सकेँ। ल, यसको फर्स्ट डिजिट कति हुन्छ?
4।
Last digit?
5।
यदि यो आएन भने हाम्रो प्रोग्राम
सर, हामी 0 1 0 1 0 1 0 1।
बिग्रियो।
0 1 0 1 दिने, 0 1 0 1 0 1 0 1 0 0। ल, लास्ट डिजिट कति आउनुपर्छ?
1।
First digit?
0। अनि सर, हामीले के यसलाई अब जस्तो कि अब हामीले यसलाई स्ट्रिङमा दियौँ भने?
तर फर्स्ट डिजिट त 1 0 आयो, किन?
फर्स्ट डिजिट 1 0। सर, हामी म त हजुर।
How? Last digit त 1 ठिक छ, तर फर्स्ट डिजिट 1 0 किन आयो?
किन यो अगाडि नै प्याटर्न थियो नि त बाइनरी।
त्यहाँ 1 0 10, 10 greater than 10 true कि फल्स?
सर, यसले त पहिलाको डिजिट हेर्ला नि। सर, ह्याङ भयो हजुरले लेखेको कोडै पुरा।
होइन, यहाँनिर के भयो थाहा छ?
के हो?
यो लास्टसम्म आउँदाखेरि यो 0 0 यहाँबाट यताको सब भ्याइयो अरे मानव, होइन? 1 0 बाँकी रह्यो, होइन?
हजुर।
0 1 0।
अच्छा, 10 बाई 10 त 0 नै हुन्छ।
होइन, यो कोड किन फेल खायो?
Sir, when hacker meets
1 0 1 0 1 0 1 0 1। ल, 1 0 कसरी आउँछ first digit?
Sir, when hacker meets developer.
Nice, bug पत्ता लगाउनु त। ए, अब यसलाई फिक्स गर्नु पर्यो, किन 1 0 आयो होला?
सर, अब त्यो त डेभलपरलाई थाहा होला।
List GPT.
Sir, GPT भनेको त्यही पनि कोडै ब्रेक भयो।
त्यहाँ 1 0 1 0 त आउनै हुन्न नि, किन भन्दा 10 भन्दा 10।
सर, रिकर्डिङ भइरह।
भइरहेछ एकदम, किन?
कोडै ल्याक भयो नि त।
के भयो त?
कोड ब्रेक भयो कि कम्पाइलै भएन।
Why one किन?
सर, यस।
हेर, यहाँनिर हेर, यो हुँदै हुँदै 1 0 हुँदैन। मैले बुझेँ किन, थाहा छ?
सर, किन?
यो लास्टमा कति, यो लास्टमा 1 0 10 बाँच्छ, होइन?
हजुर।
हो, 1 0 10, 10 greater than 10 true कि false?
10 greater than 10।
10 greater than 10 true कि फल्स?
फल्स।
फल्स भएपछि एनको भ्यालु त कति छ अहिले?
10।
10 छ।
हजुर।
10 भएपछि यो फल्स भएपछि यो चल्छ त?
अँ।
यो आउट हुन्छ, होइन?
सर, हामी त अनि अहिलेको 10 आयो त, त्यसो भए त हजुरले 0 1 0 1 पहिला सुरुको नम्बर 0 गर्नु नि त त्यसो भए।
होइन, यो त जिरो गरे पनि केही फरक पर्दैन।
सर, जिरो गर्दा
0 0 0 1 0 1 0 0 0 भने होइन, यी Last digit 0, first digit 10 आउँछ कि।
ल। सुन्नु, अब हेर्नु, 0 1 0 भनेको पुरै खायो होइन यसले? 0 1 0को उता पुरै खायो, डिभाइड गर्यो यसले। तर यो 0 1 0 यताबाट गर्दा नि उताबाट गर्दा नि एउटै हुन्छ, होइन? अनि 10 बाई 10 त जिरै हुन्छ, अनि जिरो आयो, अनि यताको जिरोको चाहिँ यसले के गर्छ?
त्यो जिरोलाई त बिर्सिन्छ नि, जिरोको कुनै पनि नम्बरको अगाडि जति जिरो लगाए पनि त्यसको भ्यालु हुँदैन, थाहा छैन म्याथमेटिकल्ली?
त्यो त हो।
अनि?
तर अनि भनेपछि पहिल्यै जिरो आयो भने यसले अगाडि लुप चलाउँछ।
यहाँनिर भनेपछि लास्टमा 10 बाँकी रहन्छ, 10 greater than 10 false हो।
हो।
हो कि होइन?
हो।
भनेपछि 10 greater than 10 false भएपछि के हुने भयो कि त यदि यहाँ is equals to लगायो भने चाहिँ प्रोग्राम मिल्छ फेरि, थाहा छ? 1 0 0 0 0 1 1, हेर, यो 1 आयो कि।
किन यहाँनिर के भयो? लास्टमा 10 greater than or equals to 10 true भयो नि। भनेपछि अब यहाँनिर वान मात्र बाँकी रह्यो। अनि वान फर्स्ट डिजिट भयो नि त। यहाँनिर के लाउनु पर्यो अब हामीले? यदि हामीलाई सिङ्गल डिजिट चाहियो भने के लाउनु पर्यो त्यहाँनिर? इक्वल्स टु। बुझ्यो? यो आज गरेको प्रोग्राम उस्ता उस्तै छ। यो त सम बुझिहाल्यो होला। यो जस्ट काउन्ट गरेको यहाँनिर अहिलेको जुन नम्बर छ नि, यसलाई कसरी पनि गर्न मिल्छ अरे? यसरी पनि गर्न मिल्छ होइन? सर्टकट हो कि नै? बुझ्यो? अलिअलि दिमाग चल्यो? अब यो कोडहरू गर्न सक्छ? आजको गर्न सक्छ? हेलो हेलो, आजको गर्न सक्छ? तिनवटा प्रोग्राम बुझ्यो? ल गर ल, म कोड हालिदिन्छु, नहेरिकन गर, दुईचोटि गर। हरेकचोटि एकचोटि मेरो कोड हेरेर रेफरेन्स लिँदै गर, अनि त्यो भ्याएपछि अर्कोचोटि कोडै नहेरिकन गर, बुझ्यो?
ओके सर, आज सायद डे 70 नै हो।